हर्कजी राष्ट्रवादी मान्छे हो। हर्कजीले के गर्नुभएको छ भनेदेखि एमसिसीको पनि विरोध गर्नुभएको छ, बिआरको पनि विरोध गर्नुभएको छ। त्यही भएर मैले उहाँलाई चाहिँ जसरी हुन्छ हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मलाई लागेको। मलाई के विश्वास छ भने यो घन्टीभन्दा बढी माटोको सिट आउने सम्भावना छ। किनभनेदेखि
के भने घन्टीभन्दा बेसी माटोको
दुईटा नाराले सकिन्छ। दुईटा नारा भन्ने म अहिले लगाइदियो नारा त अमेरिकाको डिजाइनमा तिनटै एक ठाउँमा बस्नुपर्ने भयो, नत्र हर्कले सकाउने भयो भने डरले यिनीहरूलाई बनाऊ रातारात यिनीहरू बैठक बसेर यिनीहरू भए, त्यसैले एमसिसीहरू एक ठाउँ भए भन्ने जनताले थाहा पायो भने के गर्छ? भोट हाल्छ। सिंहदरबार र सर्वोच्च जलाउनेहरू एक ठाउँमा भयो भने पनि नारा लाग्न सक्छ।
सिंहदरबार र सर्वोच्च जलाउनेहरू एक ठाउँमा भए
हो त नि। हेर्नुभयो भने अहिलेको रविको मान्छे पनि गएर जलाएकै हो, बालेनले त स्ट्याटस लेखेर खुसी भएकै हो। अब अर्को तपाईँले के भन्नुभयो, कुलमान घिसिङको मान्छेहरू पनि गएकै हुन्, तिनटै भयो नि त। अब तपाईँले हेर्नुभयो भने तिनटै भने सिंहदरबार त जलाउनेहरूकोलाई उकास्ने मान्छेहरू, जलाउनेहरू एक भए, दोस्रो एमसिसी एक भए भन्ने दुईवटा सन्देशलाई आम पब्लिकले कसरी लिन्छ त्यो हेर्न बाँकी छ मलाई। अब पब्लिकले कसरी लिन्छ कि पब्लिकलाई यो दुईवटा नारालाई पब्लिकले हो त नि भनेर दिमागमा क्लिक गर्यो कि बालेन चाहिँ भित्ते प्रधानमन्त्री मात्रै भएर परिणत हुने भए। स्वर्णिम वाग्ले नहुने अवस्था भयो भने स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउनको लागि बालेनको अनुहार देखाउनुपर्छ भनेको छ के। तपाईँ थाहा छ नि,
ए स्वर्णिमलाई प्रधानमन्त्री बनाउनको लागि बालेनको अनुहार
हो अनुहार देखाएको त्यहाँ ठ्याक्कै। तपाईँलाई के थियो जित्नलाई, बढी सिट ल्याउनलाई पहिले के गरे गिरिजा बाबुले कि आफू अनुहारबाट नहुने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्ने हल्ला गरे,
ए पछि आफै भए।
पछि आफै भए। कृष्णप्रसाद भट्टराईलाई त्यहाँ संसदमा हराइ पनि दिए एक नम्बर क्षेत्रमा। बालेनलाई भेट्नलाई एउटा मान्छे, एउटा न्युज आएको थियो, विदेशबाट कताबाट यहाँ आयो, उसलाई भेट्न एक महिना ट्राई गर्यो, उसले भेट्दिएन, अनि फेरि फर्केर गयो। म भेट्न मात्रै आएको थिएँ, भेटै दिएन, म फर्केर गएँ। त्यसैले यो नेता होइन, यो भूमि मान्छेको नेता होइन, यो कसैबाट परिचालित हो भने मैले भनेको मेरो चाहिँ शब्द के छ भने उनी चन्द्रलोकको नेता हुन् बालेन, यहाँको नेता चाहिँ हर्क साम्पाङ हो। चन्द्रलोकमा नेता यहाँ के काम, भुइँ यहाँ पृथ्वी लोकमा पो हुनुपर्छ नेता हुनु पऱ्यो भनेपछि यहाँ माटोमा पो हुनु, यो नेपालको माटोमा घुम्नु पऱ्यो, गाउँै गाउँले भरेको देश, हिमाल पहाड तराई, उनको पुर्खाको घर त गएको छैन चुनाव जितेदेखि अहिलेसम्म। जसरी भए पनि के अरे रविलाई बाहिर निकालेर अनि चुनाव उ गर्नुपर्छ भन्ने म होइन नि, डाक्टर बाबुराम भट्टराई हो नि। डाक्टर बाबुराम भट्टराई के छ भनेदेखि हर्क साम्पाङ अगाडि बढ्न आँटे अथवा एमाले र काङ्ग्रेसले जो मिलेर अगाडि बढ दुइटैलाई पावर ब्यालेन्स नगऱ्यो भने त यी सबै अस्तिका विद्रोहीहरू, सिंहदरबार र सर्वोच्च जलाउनेहरू चक्रव्यूहमा फस्छन्। चक्रव्यूहमा फस्छन् भनेर बचाउनको लागि उनले भारतसँग केही सूत्रहरू लिएर आएका छन्। हर्क साम्पाङको सुरक्षाको पनि राम्रोसँग व्यवस्था दस्तावेज दस्ता खडा गर्नुपर्छ पार्टीको मान्छेहरूले।
ए हर्क साम्पाङको ज्यानै असुरक्षित छ?
ज्यान असुरक्षित भने केही पनि त अब केही सुरक्षा चाहिएन, त्यत्रो मान्छेको सुरक्षा पुलिसले देखेको छैन मैले त्यहाँ त खै त्यति देख्दिनँ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। चिकन नेक एक्सपेन्सन गर्नको लागि भारत माइखोलासँग आउन सक्छ भन्दै हुनुहुन्थ्यो होइन?
तर त्यति मात्रै दुइटा सँगै भनेको छु, ती के अरे बङ्गलादेशको एक ठाउँमा छ क्या, 80 किलोमिटर मात्रै काट्यो भने पनि हुन्छ क्या त्यहाँ। बङ्गलादेशको उत्तरी पटक र दक्षिणपट्टि छ नि, उत्तरी भागको एउटा उसलाई राज्यलाई
अनि त्यही ठाउँमा त यो अहिले एयरपोर्ट बनाउँदैछ त।
चाइनिजले बनाउँदैछ त्यही भने तपाईँ यो पनि मैले भनेको थिएँ नि त, तपाईँले बताउनु भएको थियो नि त्यतिखेर। हेर्नुहोस् त्यो बनाउँदैछ, अनि त्यसलाई चाहिँ क्याप्चर गर्नको लागि अमेरिकाले उसलाई सहयोग गर्न सक्छ भारतलाई होइन, त्यो किन चाइनिजले बनाउन लागेको भनेर, चाइनिजलाई पैसा नदिएको भनेर उसले उदारी त्यो हुन्छ नि काम गर्दैछ। अब त्यसो भएपछि के देखेको छु भनेदेखि त्यो ठाउँभन्दा अलिकति दक्षिणतिर गइसकेपछि नि एक ठाउँमा यस्तो छ कि भारत र फेरि भारत पुग्नलाई, पश्चिम भारतबाट पूर्वी भारत पुग्नलाई 80 किलोमिटर मात्रै छ त्यहाँ, 80 किलोमिटर मात्रै दूरी छ त्यो बङ्गलादेशको, चुस्सो भएर निक्लेछ क्या। अनि त्यो 80 किलोमिटरमा झ्याप्प काटिदियो भने त त्योभन्दा मासतिरकोलाई सबै भारतमा मिलाउनु सक्यो भने त चिकन नेक पनि ठुलो भयो। अनि मैले त्यही भने कि उतातिर बढाउँछ त्यो 80 किलोमिटरसम्म टार्गेट गर्दै होला कि यतातिर माई खोलासम्म ल्याउँछ भनेको दुइटै मैले भने दुइटा मात्रै कुन गर्छ ठेगान छैन, तर दुइटा मात्रै एउटा त्यसले गर्नुपर्छ पर्छ पर्छ, जसरी उनीहरूले लिपुलेक लिनु परेको थियो, त्यस्तो हुन्छ भने मैले तर्क दिएको न हो। मैले नेपालकै लिन्छ मात्रै भनेको होइन नि त, उता भ्यायो उतै लिन्छ, उता नभ्यायो यता लिन्छ भनेको।
होइन, तपाईँको त्यहाँ अनगोइङ जियो पोलिटिक्स र नेपालमा भइरहेको आन्तरिक पोलिटिक्समा केही न केही त रिलेसनसिप छ जस्तो पो देख्छु कि म।
अब अहिले तपाईँले हिन्दूवादीहरूले मधेसमा भएका रोहिङ्ग्याहरूलाई पक्रिँदै पुलिसलाई बुझाउँदै गरेका छन्, त्यो पनि छ फेरि नयाँ हेर्नु भने तपाईँले।
जस्तो अहिले पूर्वी
यत्रो दिन गरेनन्। अहिले तपाईँले सिरा सप्तरीतिरको यतातिर कता कताको सबै अहिले भिडियो वा फेसबुकमा हेर्नुभयो भने रोहिङ्ग्या हुन् यिनीहरू भनेर अनि यिनीहरूलाई चाहिँ उनले पुलिसलाई बुझाइरहेको छन् पक्रेर।
अब पुलिसले के गर्छ त?
अब पुलिसले त त्यो भेरिफाई गर्नु पऱ्यो, उसलाई चाहिँ यहाँनिर अब बङ्गलादेश नागरिकलाई कस्तो व्यवहार गर्छ त्यसै अनुसार व्यवहार गरेर पठाउनु पऱ्यो, अथवा उताको बर्माको नागरिकलाई कस्तो व्यवहार गर्छ त्यस्तो गरेर पठाउनु पऱ्यो।
के गर्नु अब त्यो टिओबीको त्यो लिडर के भन्नेलाई के गरेर मुद्दा चलायो सक्यो।
त्यही तर त्यसले के गर्छ नि, अस्थिर वातावरण खराब गर्छ नि त।
नागरिकता फर्जी भन्ने कुरा आयो।
ए यस्तो हुन आँट्यो भने एउटा मान्छे जाग्छ नि त, खुन तताउने र आन्दोलन गराउनु त हो नि। खुन तात्यो भने पुगेन, गोर्खालीहरूको खुन तताउनु पऱ्यो के।
त्यही त, त्यही डरले चाहिँ अहिले हर्कलाई मान्छेले मन नपराएको हो कि यिनले जातीय पोलिटिक्स गरे। हुन त हर्कले क्लियर एन्सर दिएका छन्।
कसरी हर्क जाति
रवि लामिछानेको पार्टी चाहिँ बाहुनको पार्टी नहुने, केपी ओलीको पार्टी बाहुनको पार्टी नहुने, अनि मेरो पार्टी चाहिँ राईको पार्टी हुने भनेर उनले जवाफ फर्काएका रहेछन् होइन। तर पूर्वी नेपाल अहिले जसरी हर्कमय भएको छ नि, अनि तपाईँले भने जस्तो चिकन नेक एक्सपान्सन अनि यो दुईवटा कुरामा केही सम्बन्ध छ कि भन्ने डर पो लाग्न थाल्छ।
होइन, त्यो यसो हेर्नुहोस्, हर्कजी राष्ट्रवादी मान्छे, हर्कजीले के तपाईँ दुईवटा कुरा बताइदिन्छु। हर्कजीले के गर्नुभएको छ भनेदेखि एमसिसीको पनि विरोध गर्नुभएको छ, बिआरको पनि विरोध गर्नुभएको छ। त्यही भएर मैले उहाँलाई चाहिँ जसरी हुन्छ हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मलाई लागेको।
तर भारतको विरोध त उहाँले गर्नुभएको छैन।
भारतको विरोधको इस्यु आउनु पऱ्यो नि त, पत्रकारले इन्टरभ्यू लिँदा क्वेसन सोध्नु पऱ्यो नि त, सोध्नु परेन क्वेसन?
भनेपछि हर्कमाथि भारतको हात छ।
छैन नि, कसरी क्वेसन सोधेको छैन, उसले भनेको छैनन् इस्यु। अहिले त भारतले बल्ल बल्ल यो जल के के गरेर गरायो होइन। तपाईँले हेर्नुभयो भने भारतको उसले विरोध गरेको एउटा इक्जाम्पल तपाईँले हेर्छु, इन्डियन एम्बेसीमा गएर भन गृहमन्त्री म त्यहाँ भनेर जाने हो भने त्यो विरोध भयो कि भएन?
पक्कै।
अनि तपाईँले भारतको विरोध गरेको त्यो सन्दर्भमा त गरेको छ नि त। जब कथाले माग्यो उसले भनिदिए इन्डियन एम्बेसीमा जा भन्नु मलाई बालेनले गृहमन्त्री हुनको लागि भन्यो। हिजो आज उसको आउट भइरहेछ सुदन गुरुङको, ऊ प्रधानमन्त्री लिन बोलाएको त्यो त दिनु भएन, अब गृहमन्त्री त बनाइदियो भने बालुवाटारमा लगेर मैले के अरे मेयर साहबलाई भनेको भनेर के अरे बालेनलाई भन्न लगा त्यहाँ लिएर गएको भन्यो भने त्यो पनि अँ हुन्छ हुन्छ ए हो भनेको थियो, पछि त्यो नाउँ अर्कोको हालिदिए भनेर भनेन अहिले सुदन गुरुङले। हेर्नु त,
हो त, ओम प्रकाश अर्याललाई चाहिँ संविधानविद भनेर लग्यो, भरे त आफै गृहमन्त्री भएर आयो अरे।
त्यही त। अनि त्यो कसले गर्यो त भन्दाखेरि एकपटक तपाईँलाई बताइदिन्छु, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र मन्त्रीमा शेखर कोइरालाको नाम थियो, राति 2 बजीसम्म थियो। धेरैले बताइदिए भोलि बिहान 7 बजे फैसला गर्नु त हो। 2 बजेसम्म भएको नाम 2 बजे पछाडि हामी सुतेको, बिहान उठ्दाखेरि नाम छैन शेखर कोइरालाको, प्रकाश शरण महतको नाम आयो बिहान उठेपछि।
ए।
अनि कसले त्यतिखेर कुन चाहिँ विदेश शक्तिले भनेपछि शेरबहादुर देउवाले मैले यो गर्न सकिनँ भनेपछि भारतले मानेन भने कसले माने त्यो भएन नि, त्यो कुरा छैन नि त।
भारतले मानेन।
भारतले नमानेकै होइन त्यो।
कसले मान्नुपर्छ सर परराष्ट्र मन्त्री हुनको लागि?
अब अहिलेको परराष्ट्र मन्त्री को हो? मैले डाक्टर सूर्य ढुङ्गेललाई बनाऊ भनिरहेको थिएँ मैले, हेर्नुहोस् अहिले बाला रथी के के अरे के रथी के भन्छ नि पुरा, अहिले आर्मीको लागि बनाउन छ नि त परराष्ट्र मन्त्री।
आर्मीको भाग पनि दियो नि त। अब
होइन, मैले भन्न खोजेको त
अगाडि नै नाम थियो अरे, तर यो के भन्छ विरोध हुन्छ भनेर हामीले त सुरुदेखि भनेको थियौँ। यो आन्दोलनको स्टेक होल्डर जसरी रास्वपा र दुर्गा प्रसाई हो भनेर सेनाले भन्यो नि, यो आन्दोलनको स्टेक होल्डर नेपाली सेना पनि हो भनेर किटान गरेर सुरुदेखि मैले भनेको थिएँ, जस उसले पनि भाग पायो होइन।
होइन, त्यो त अब तपाईँले हेर्नु पहिले सुरुमा उनीहरूको नाम दिइरहेको थिए, आइरहेको थियो, त्यो नाउँ रोकिरहेको थियो। तर अब के छ भने बिस्तारै उनी परराष्ट्र मन्त्री भयो भने बिस्तारै परराष्ट्र सम्बन्धहरूमा कूटनीतिक यसो बुझेर नेपालमा सेनालाई सक्रिय बनाउनको लागि त्यो काम लाग्ने भन्ने एउटा टुल्स पनि हुनसक्छ नि त। त्यसैले त्यहाँ राखेको भित्र भित्र बिस्तारै बिस्तारै त्यो पसेको मात्रै पनि हुनसक्छ होइन। त्यो त मैले अब सेनाको मान्छेहरूसँग सोधेर मात्रै थाहा हुन्छ, हामीसँग त्यति थाहा हुँदैन, किनभने अब उसको एक्टिभिटी, उहाँको एक्टिभिटी के हुन्छ त्यसबाट हामीले भन्ने कुरा हो है। तर उहाँको नाउँ त सुरुदेखि नै थियो है।
त्यही त, पहिला रोकेको छ है, त्यही विरोध हुन्छ भनेर रोकेको रहेछ त। अनि
अब त्यो त होइन, उसले परराष्ट्र मन्त्री दिनै चाहेको थिएनन् पहिले, म अर्कालाई दिन्न भनेर उसले आफै लिन खोजिरहेको थिएन। अहिले बाध्य भएर सुदन गुरुङहरूले पनि लात हान्न थालेपछि, बालेनले पनि लात हान्न थालेपछि अनि लु तिम्रो सब परराष्ट्र तिमीसँग म मिलेर जान्छु भन्ने मात्रै हो। यसले सङ्केत के गर्छ भने उनी परराष्ट्र मन्त्री भयो सङ्केत के आयो भने अबको सुशीला कार्कीलाई जसरी भए पनि फ्याल्ने रणनीतिमा Sudan and company, Rabi and कम्पनीहरू छन् अथवा बालेन एन्ड कम्पनीहरू छन्, यो शक्ति छ उसलाई फ्याँक्ने, तर नेपाली सेनाले उसलाई फ्याँक्न दिँदैन, चुनाव गराइ छाड्छ। यो चाहिँ अहिले परराष्ट्र मन्त्री नियुक्ति भएकोले यो चाहिँ सिनेरियो देख्यो क्या सर र मेरो दिमागको त्यो नक्सा खेल्यो।
भनेपछि अब चुनाव हुने कन्फर्म भयो।
प्रधानमन्त्री अब बालेन र सुदनको पोल्टोबाट आर्मीको सहारामा पुगिन्। आर्मीको सहारा नलिकन अब चुनाव नहुने रहेछ। यिनीहरूले त मलाई उल्टै पो बेगु अस्ति रुएको रुक्न आँटे देख्नुभयो नि त एउटा कार्यक्रममा, बाह्रखरी कार्यक्रममा होइन, कुन कार्यक्रममा गएको थियो नि त। त्यो भने मलाई त जिन्जीले पनि राजीनामा दिए भन्छ, उसले पनि राजीनामा, उसले पनि भन्छ, बिजोग एउटा राजीनामा नदिए भन्ने त एउटा सेना मात्र। अनि उसले वास्तवमा मित्र, असली मित्र त सेना रहेछ राष्ट्रताको लागि भनेर ऊ सेनापट्टि लागिन्। अनि त्यसपछि बल्ल उनले आफूले म दिन्न भनेर राखेको परराष्ट्र मन्त्री, मैले नत्र मैले त डाक्टर सूर्य ढुङ्गेल सरलाई बनाउनु राम्रो हुन्छ भनेको, डाक्टर सूर्य ढुङ्गेलले आएर त्यो 10 बुँदे चाहिँ ड्राफ्ट गरिदिनु भएछ जेनजी र उसको।
10 बुँदे।
त्यो मागको ड्राफ्ट गर्ने त सूर्य ढुङ्गेल पनि हो नि त, उहाँको त इन्टरभ्यू आयो नि त नयाँ के अरे कान्तिपुरमा देखिहाल्नु भयो। त्यो सब यो सबै हेर्दाखेरि अब अलिकति सेनाले इनिसिएटिभ लियो भने चुनाव फागुन 21 मा हुन्छ, यिनले नै गर्छन्। अब तर एउटा कुरा के छ भने अरू बालेन अथवा हर्क साम्पाङ हुनुभन्दा बरु सुशीला कार्की नै ठिक भन्ने एङ्गलबाट तीन दल पुगेको पनि हुनसक्छ, एमाले, काङ्ग्रेस र माओवादी। यिनले भयो भने कहिले हाम्रो कुरा सुन्छन्, नत्र के हो के हो भन्ने हुन्छ। यिनले भयो भने यिनले रामचन्द्र पौडेल मार्फत पनि केही कुरा सुन्छन् भन्ने छ। तर बालेन आयो भने त रामचन्द्र पौडेलको कुरा सुन्दैन, हर्क साम्पाङ आयो भने त रामचन्द्र पौडेलको कुरा सुन्दैन। त्यसैले यी पार्टीहरू डराएर अहिले चाहिँ सेना, यी राजनीतिक पार्टीहरू राष्ट्रपतिले भनेअनुसार चलेर भए पनि चुनाव गराउने पक्षमा सुशीला कार्की गइन् भन्ने कुराको एउटा झलक सानो देखियो क्या। त्यसलाई अब अलि विश्लेषण गर्नुपर्छ क्या, विभिन्न यस्तोहरूको के के बोल्दैछन् त्यो हेरेर ए यो हो कि होइन कन्फर्म, मैले मेरो अनुमान ठ्याक्कै त्यो आयो। तर त्यसमा हेरौँ के हुन्छ भन्ने कुरा आयो। मैले के देखेको छु भनेदेखि हर्क साम्पाङले बहुमत ल्याउने देखियो भने कतै अमेरिकाले अथवा भारतले यो चुनावै हुन दिँदैन कि भन्ने डर पनि छ मलाई फेरि।
किन?
अब आफ्नो ग्राफमा भएको भन्दा बाहिर राष्ट्रपति नेपाली माटो नेपाल आमाको सच्चा सपुत्रलाई के अरे पुत्रलाई चाहिँ प्रधानमन्त्री बनाएको देख्न चाहँदैन दुईवटा देशले त, उनीहरू आफ्नो आफ्नो हली खोज्छन्। मैले त तर्क के दिइरहेको छु, बरु
हर्क साम्पाङको क्रेज बढ्दै गयो भने यो चुनाव हुँदैन।
हुँदैन। त्यो क्रेजलाई पनि उनीहरूले एकदम ब्यालेन्स मिलाएर लानुपर्ने स्थिति भएको छ कि म त यस्तो हेरिरहेको छु। त्यो पनि रहने किन राजनीति उहाँहरूले त अब मासको त पोलिटिक्स गर्नै पर्यो। तर मैले अन्तर्राष्ट्रिय जियो पोलिटिक्सले हेर्दाखेरि धेरै क्रेज बढ्यो भने कतै चुनावै नगराइदिने हो कि भन्ने डर छ। हर्क साम्पाङको सुरक्षाको पनि राम्रोसँग व्यवस्था दस्तावेज दस्ता खडा गर्नुपर्छ पार्टीको मान्छेहरूले।
ए हर्क साम्पाङको ज्यानै असुरक्षित छ?
ज्यान असुरक्षित भने केही पनि त अब केही सुरक्षा चाहिएन, त्यत्रो मान्छेको सुरक्षा पुलिसले देखेपछि नै मैले त्यहाँ त खै त्यति देख्दिनँ।
होइन, तर अब जनताको नेतालाई जनतासँग के को डर?
त्यही पनि जनताले जनताकै एउटा ब्यारियर त बनाउनु पर्यो क्या, एउटा रिङ, जनताकै एउटा रिङ बनाउनु पर्यो। जस्तो तपाईँले हेर्नु भने दुर्गा प्रसाईको के छ त? दुर्गा प्रसाईको छ नि टिम त होइन र, सुरक्षाको टिम छ। त्यस्तै टिमहरू जनताबाटै उहाँले उहाँको बनाउनु पर्ने आवश्यक छ। त्यसको लागि 10 जना एक्स आर्मीहरू अथवा एक्स प्रहरीहरू हुन्छ नि, एक्स आर्मीहरू जो छ नि उसमा रिटायर भएर आएकाहरू, उहाँहरूलाई ले उहाँहरूको सुरक्षा, जस्तो भुइँ मान्छे नेपाल आमाको माया गर्नेहरूले 10 जना सिलेक्सन गरेर एक्स आर्मीहरू उहाँको सुरक्षामा हटाउनु पर्ने आवश्यक छ।
अनि रवि र बालेनसँगै गयो भने सम्भव सिरोहिया पनि त्यो पार्टीमा कसरी जाला? अब सम्भव सिरोहियाले पनि घन्टीबाट चुनाव लड्ला नि त।
त्यो त क्लियर के भइसक्छ नि, घन्टीबाट चुनाव लड्ने तर पार्टीमा नजाने भनेको छ नि त उसले।
ए त्यही भएर हो।
अनि उसलाई पनि एउटा टी सर्ट दिए, सम्भव सिरोही आफै नगयो भने त्यो एउटा तपाईँले बताइदिनुहोस्, जब उनीहरूको घर जलाइयो, अफिस जलाइयो, त्यसपछि उनको बारेमा जे नेपो बेबी भनेर गरियो, रुएर कसरी दिएकी छिन् त्यो के अरे खतिवडा श्रीमती उसको के नाम अरे,
श्रृङ्खला खतिवडा।
श्रृङ्खला खतिवडा। श्रृङ्खला खतिवडा जसरी तपाईँले हेर्नुभयो भने
अनि त्यो बालेनको पार्टीमा त जयवीर देउवालाई नि टिकट दिए भइहाल्यो नि त, सबै नेपो बेबी नेपो बेबी समातेर जाने हो नि त।
नेपो बेबी उनी होइनन् क्या वास्तवमा तपाईँले भन्नुभयो भने। त्यो श्रृङ्खला खतिवडा नेपो बेबी भनेर जुन मान्छेले बनाए उनी नेपो बेबी होइनन्। विरोध खतिवडाको हैसियतै के थियो र बिचरा नेपो बेबी भन्नु, ऊ आफै पार्टीभित्रै पीडित थिए होइन। अब त्यसो भए तपाईँले त्यो उसको छोरा र उसँग तुलना गर्न मिल्दैन यो चाहिँ। तर के चाहिँ उसलाई जसरी तपाईँले के विश्वकर्मा अरे रिमा विश्वकर्मा, रिमा विश्वकर्मा जसरी राजनीति गर्ने इच्छा जागेर आयो नि, अहिले भूत सवार भएको छ नि उहाँलाई पनि त होइन, गर्नुपर्छ भनेको छ नि त। किन अति भयो नि, जे पायो त्यही लेखिरहेको थियो मान्छेहरूले। अनि त्यसले बदला लिएर राजनीतिमा गएर सकिने रहेछ भन्ने उनलाई पनि फिल भयो, उनले गर्यो, उनलाई राम्रो उहाँलाई बधाई छ। त्यस्तै सुरत त्यो हाम्रो श्रृङ्खला खतिवडालाई पनि रिमा विश्वकर्मा जस्तै इगो त भएको होला नि त उहाँलाई पनि, किनभने यो त राजनीति गर्नै पर्ने रहेछ, भएन भनेर।
भनेपछि
हाम्रो उसको के अरे ऋषि धमलाको श्रीमती के नाम अरे?
एलिजा गौतम।
एलिजा गौतम। अब एलिजा
एलिजा गौतमलाई पनि राखेको हुन्थ्यो होइन?
यसले गर्दा कुन पार्टीको बाध्यता भइसक्यो नि त, अस्ति भर्खर चेन्ज भएर फेरि। तपाईँ कस्तो कुरा गर्छ?
ऊ पार्टी एकीकरण भएछ नि, थाहा पाउनुभयो?
कुन चाहिँ?
त्यो रेशम चौधरी र तिनको श्रीमतीको पार्टी एकीकरण भएछ कि।
ए त्यो त गर्नु परिहाल्यो। त्यो लोग्ने स्वास्नी झगडा परालको आगो भन्ने मैले तपाईँलाई पहिले भनेको थिएँ, हो कि होइन रहेछ भन्नु त? तपाईँसँग मैले भनेकै शब्द त्यही थियो।
अनि नेपालका समाचारहरू देखेर नि वाक्क लाग्छ क्या। अब घर घरमै दुईवटा पार्टी, घरमै पार्टी एकीकरण होइन, अनि यस्ताहरूले
होइन यी सबै तर यी जेसुकै भए पनि अब बालेनलाई एउटा आरोप लाग्छ, त्यो भनेको जलाउने जलाउनेहरू एक भए, दोस्रो एमसिसी एक भए भन्ने दुईवटा सन्देशलाई आम पब्लिकले कसरी लिन्छ त्यो हेर्न बाँकी छ मलाई। अब पब्लिकले कसरी लिन्छ कि पब्लिकलाई यो दुईवटा नारालाई पब्लिकले हो त नि भनेर दिमागमा क्लिक गर्यो कि बालेन चाहिँ भित्ते प्रधानमन्त्री मात्रै भएर परिणत हुने भए।
अनि सुन्नु न, यो निकोलस भुसाललाई किन यति धेरै अन्याय गरे सुशीला कार्की सरकारले? एउटा मन्त्री त दिएको भए हुन्थ्यो, हिजो पनि मन्त्री परिषद एक्सटेन्ड गरेको छ होइन, अनि एउटा मन्त्री पद त दिएको भए हुन्थ्यो नि।
अनि यसो हो क्या, केटाकेटी पर्नुभयो उनको।
त्यहाँ बिचरा हेर्नुहोस् त, स्वास्थ्य कस्तो नाजुक भइसक्यो, अनसन बस्या बसै छन् होइन।
अनसन होइन, अनसन बसेको त्यो गरेको सबै गरेको तपाईँलाई के को लागि हो त? जुन दिन कुलमान घिसिङको पहिलेको कुलमान घिसिङलाई कारवाही गर्दा उनले गएर बसेर कुलमान घिसिङसँग ग्रुप फोटो खिचेर देखेको थिएँ नि, त्यहाँ यिनी युज हुनु मात्रै हो। जसरी तपाईँले गोविन्द केसी अनसन बसेका थिए, कतिवटा युज भइरहेका थिए।
होइन, कुलमान घिसिङको आन्दोलन गर्ने बब्लु भाइ त मन्त्री बनिसक्यो, अनि के कुरा गरे?
अनि त्यही त, अब त्यो त तपाईँले हेर्नुभयो भने कुलमान आफै भइसक्यो, अर्को कुरा छोड्नु न त्यो त।
अनि उनले चाहिँ बनाउनु नहुने भने बब्लु भाइ चाहिँ अनि के, अनि निकोलसलाई चाहिँ बनाउनु नहुने, अनि निकोलसलाई हेमराज थापालाई चाहिँ बनाइदिनु पर्दैन भने यिनीहरूमा चाहिँ अन्याय भएन।
अनि कुलमान आफै खाने कि उसलाई दिने त? अब कुलमानले सुन्न, कुलमानले तिनवटा लिनुको सट्टा एउटा म तिमीलाई दिन्छु भनेर जानु पऱ्यो नि त। यसो जुस सुस लिएर ए भाइ मेरो तिनवटा मन्त्री छ, एउटा मन्त्री तिमीलाई दिन्छु भनेर जानु पर्ने, खोइ जान्छ नि त यिनीहरू।
त्यही त, एउटा गर्नु पनि।
त्यो अनि त्यसरी कुलमानको त्यत्रो प्रचार गरे होइन उनले, पक्षमा लागेको होइन ती मान्छे। अनि कुलमानले तिनवटा मन्त्रालय एउटा त्यस थाहा छ तपाईँलाई? अहिले छ नि ऊ विश्वबन्धु थापा, विश्वबन्धु थापालाई तिनवटा मन्त्रालय दिएको थियो होइन। अनि विश्वबन्धु थापाले त्यो उसलाई बोलाएर ल्यायो कि झाजी थियो नि त्यो तराई काङ्ग्रेसको अध्यक्ष, राजीवमा भेट्यो अरे, ए कता अनि कता अनि कता यता आउनुहोस् आउनुहोस् भनेर बोलाएर के, अनि राजासँग भेट गर्न आउनुहोस् है तपाईँ काठमाडौँ भने अरे होइन। अनि म आउँछु भने अरे, त्यतिखेर गिरे मात्रै थियो। अनि राजालाई भेट गर्न लाँदाखेरि राजासँग 15 दिन चाहिँ उसले तालिम दियो राजासँग कसरी बोल्ने भनेर है, कसरी ड्रेस लगाएर जाने, कसरी बोल्ने भनेर। कसले? विश्वबन्धु थापाले। अनि राजा लगेरसँग भेट गराए, सबै गरिसकेर राजाले के भने तिमी यसो गर न, तिमीसँग मन्त्री छ एउटा मन्त्री तिम्रो एउटा दिँदै गर न उसलाई भनेपछि त्यो सूचना मन्त्रालय दिएको रहेछ क्या, तिम्रो एउटा दिँदै गर भनेपछि उसले आफ्नोबाट दिएका रहेछन्। अब मैले पनि के भन्छु भनेदेखि कुलमानजी जानु यसो 3 लाख भेटेर तपाईँको एउटा मन्त्रालय त्यसलाई दिँदै गर्नुहोस्। आखिरीमा आचार संहिता त तोडिहाले सुशीला कार्कीले, 11 भन्दा बढी मन्त्री बनाउँदैन भन्थे, बढाइ कति पुग्यो? 11 भन्दा बढी बनाउँदैन भनेको थियो नि त्यसले पहिले त, बढी भइसक्यो, 25सम्म त बनाउनु पर्ने अधिकार छँदैछ।
बढी भइसक्यो।
अथवा तपाईँकै मन्त्रालय एउटा तोडेर दिनुहोस् उसलाई, त्यसो गरे भने सम्भव छ। तर अब त्यो तिनलाई मन्त्रीको लागि मात्रै त्यो आन्दोलन गरेको होइन तिनलाई, तिनी गोविन्द केसी स्टाइलको मान्छे भयो क्या।
जे होस्, नयाँहरूको मोर्चाबन्दी पछाडि अब पुरानाहरूको पनि मोर्चाबन्दी चाहिँ सुरु हुन लाग्यो होइन?
कसैको मोर्चाबन्दीले काम गर्दैन क्या सर, जनता भनेको जनता हो।
अब काङ्ग्रेस एमाले मिलेर गठबन्धनमा जाने रे अनि
त्यो गठबन्धन जाने भने त श्याम घिमिरेले भनिसक्नुभयो, त्यो जान पनि सक्छन्, गइसकेपछि पछिसम्मको लागि एउटा रुट बनाउन सक्छन्। तर मैले के देख्छु भनेदेखि जसपा र काङ्ग्रेस पनि मिलेर जान सक्छ नि त फेरि त्यहाँ
जसपासँग जनमत के छ र? कुन चाहिँ जसपा भन्ने हो?
होइन, तपाईँ छाता छापवालासँग
कति टुक्रा भइसक्यो त्यो जसपा भन्ने नै?
भइसकेपछि पनि जति छन् त्यतिसँग त जो आचो साधु। मैले भर्खर हिजो अस्ति धनकुटाको अर्जुन थापा भन्ने हुन्छ नि, चिन्नुहुन्छ? जसपामा हुन्छ।
चिन्दिनँ पहिला जसपा।
मेरो जसपाको 5000 भोट त्यहाँ छ धनकुटामा, काङ्ग्रेस र जसपा मिलेर गयो भने चाहिँ म जित्छु भन्दै थिएँ। आखिरीमा हाम्रो सूर्यबहादुर थापाको छोराले त अब राष्ट्रसभामा जाने भइहाले। त्यसो भएपछि अब त्यहाँ मलाई सपोर्ट गरिदियो भने काङ्ग्रेसले देशभरि जसपा र काङ्ग्रेसको चाहिँ मिलाएर जानुपर्छ भन्ने पक्षमा म छु भनेर उहाँले भन्दै हुन्थ्यो। हिजो भर्खर, हिजो कि अस्ति त्यो एउटा कार्यक्रम थियो, त्यसमा भेट भएको थियो। तपाईँले मलाई पुऱ्याउनु जानु त्यो कार्यक्रममै भयो भेट भएको थियो।
डाक्टर सुनिल शर्मा र ज्ञानबहादुर शाहीले अब आफ्नो पार्टी छोड्ने हो?
छोड्नै परेन नि, तिनीहरू उठ्ने ठाउँमा यिनीहरूले उठाउँदैनन्, सकिने कुरा।
ए
घन्टीले तिनीहरू उठाउँमा मान्छे उठाइदिनु सकिने कुरा पुग्यो भने।
घन्टीले विज्ञप्ति निकालेर 4 जनालाई हाम्रो समर्थन छ भनेर विज्ञप्ति निकाल्दैछन्। कसको? उसले त घन्टीको लिन पनि सक्छन्, स्वतन्त्र छन् नि हाम्रो के अरे अमरेश कुमार सिंहले, उसले त लिन पनि सक्छन्।
अमरेश कुमार सिंह।
उता उसले काङ्ग्रेसबाट लिएर काङ्ग्रेसले चाहिँ त्यहाँनिर म उठाएँ, काङ्ग्रेस ऊ उठेको ठाउँमा नउठाउने भन्न सक्छ नि त। त्यो कुनै न कुनै यस्तै ब्यालेन्स कुनै हुन्छ, सट्टापट्टा हुन्छ भोटहरू, जसमा गेम खेल्ने त हो नि त्यसमा त होइन र।
जे होस्, अबको 2 दिन निकै रोचक हुने भयो, किनभने पर्सिको दिन त अब समानुपातिक सांसदहरूको उम्मेदवारको लिस्ट बुझाउनको लागि आयोगले पनि आज अनुरोध गरिसक्यो होइन। पर्सि 14 गते बुझाउनु पर्ने होइन त,
त्यहाँ 14 दुई दिन त्यहाँ छ क्यारे, 14-15 गते।
2 दिन टाइम छ। अब समानुपातिक उम्मेदवार को नेम लिस्ट बुझाउनुभन्दा अगाडि नै रवि र बालेन मिल्नुपर्ने बाध्यता छ।
कुन होइन कुन मोडलमा मिल्छन् भन्ने लौरो छापले आफ्नै पनि बुझाइरहेको हुनसक्छ, चिमले आफ्नै पनि बुझाएको हुनसक्छ, अथवा
अनि त्यो त मिलेन नि त, जस्तो घन्टीमा आएको समानुपातिक भोटले लौरो छापको उम्मेदवार त आउने भएन।
त्यही त उनीहरूले त्यो लौरो र घन्टीलाई के अरे लौरो र चिमलाई स्टप गरेर उम्मेदवार नदिएर सबैलाई एक मर्ज गरेर घन्टीमा दिने भनेर घन्टीको प्रचार गर्न सक्छन्, त्यसरी पनि जान सक्छ नि त।
त्यही आजै अब जस भोलिभित्रमा चाहिँ हामीले क्लियर पिक्चर देख्छौँ होइन त, के हुन्छ अब भनेर।
मैले देखेको चाहिँ यदि साँच्चीकै विवादमा नफस्ने हो भने, टिना हिरोको अथवा सिल्ली मान्छेको चङ्गुलो नफस्ने हो भने, चास्नीमा डुप्लिकेट नमार्ने हो भने बालेन र कुलमान घिसिङ मिल्नुपर्छ। बालेनले जुन लौरो छाप पार्टी भनेको छ नि त, लौरो छाप हो, त्यो लौरो छापमा कुलमान घिसिङ पनि आएर दुईवटा चाहिँ मिल्ने गऱ्यो भने यसले पनि जसरी घन्टीले पहिले ल्यायो त्यसरी लौरो ल्याउन सक्छ पछि। अनि त्यो लौरो र उसको बिचमा के अरे हाम्रो माटो हर्क साम्पाङ बिचमा हुन्छ, तर घन्टी त ट्यापटिपे खालको भयो क्या, जलाउन जाने हेर्नु त राम्रो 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 राम्रो।
इन्टेल चाहिँ के छ सर? इन्टेल चाहिँ के छ? समानुपातिक मत घन्टीको कति छ?
होइन
बालेन यदि घन्टीमा आएर समानुपातिक उम्मेदवार यदि तपाईँको कम्बाइनमा दिने र घन्टी छापबाटै जाने हो भने त 40 लाख कटाउँछ समानुपातिक भोट भन्छन् होइन। तपाईँले नि यसो डेमोग्राफिक्स त पढिरहनु भयो होला।
होइन, त्यो त गफ दिने 40 भन्छ भने त्यसमा के बुझ्नुहोस् भनेदेखि 15सम्ममा,
20 त कटाउँछ सर, के कुरा अरे?
15भन्दा बढी हुँदैन, 15 उसको पनि आउँछ, एमाले पनि आउँछ।
सूर्य छापभन्दा त माथि आउँछ।
एमाले 35 लाख ल्याएको थियो नि त पहिले, एमालेको झरेर 15 हजारमा 15 लाखमा आउँछ, उसको पनि 15 लाख बराबर हुन्छ समानुपातिक।
त्यति मात्रै 5 लाखको मात्रै डिफ्रेन्स हुन्छ त, 12 लाख त पहिले ल्याएको होइन घन्टीले।
कसले? अनि 12 लाख ल्याउँदाखेरि कसको ल्याएको थियो भन्दाखेरि तपाईँले हेर्नुभयो भने विकल्प जुन छ नि, राजावादीहरूको विकल्प लगाएको थियो नि त, राजावादीको विकल्प पनि त्यसमा गएको थियो। अब राजावादी होइन रहेछ भने थाहा पाइसक्यो अब तिनीहरूले, जो राजावादीले पनि भोट हालेको थियो क्या, देशभरिका राजावादीहरूले पनि भोट हालेका थिए। तर अहिले सिनेरी हेरेर यो त राजावादी पो होइन रहेछ, यो त बेकारमा सिन्तो के अरे कम्मल ओढेर पो आएको रहेछ घिउ खानलाई भन्ने भइसकेको छ।
अब हर्क साम्पाङले त राजावादीहरूले भोट हाल्दैनन्, हर्क साम्पाङले चाहिँ कति जति ल्याउला नि त समानुपातिक भोट
हेर्नुहोस्, अब तपाईँले हेर्नुभयो भने सबै तपाईँले गीत विचार गर्नुभयो भने हर्क साम्पाङको भोट रास्वपाभन्दा बढी आउँछ
समानुपातिकमा?
हो।
त्यही त, देशभरिका जनजातिहरूले भोट हालिदियो भने त एक भोट आफ्नो पार्टीलाई, एक भोट हर्कलाई भनेर एक भोट आफ्नोलाई, एक भोट माटोलाई भनेर हालिदियो भने त,
त्यही तपाईँ त भन्दा होइन माटो
किनभने धेरै तपाईँको म सुन्छु कि अब म त अब यहीँ काठमाडौँमा बसेको ठाउँमा होइन, तपाईँले चिन्नुहुन्छ नि धेरैजना हाम्रो आन्टीहरूलाई, उहाँहरू भित्रभित्र होइन अब भोट चाहिँ धेरैलाई दियो, अब अरू कसैलाई गर्ने भने जसलाई दिए पनि डोजरै हान्ने रहेछन्, योपालि त माटोलाई दिने हो भन्छन् सबै।
तर मैले के देखेको छु भने अहिले यिनीहरूले निर्वाचन आयोगले लिन्छ होइन, मेरो भित्रै चाहिँ कुरा त के छ भनेदेखि नि, निर्वाचन आयोगले 15-16 गते 14-15 गते लिन्छ समानुपातिक लिस्ट, तर कथम कदाचित चुनाव सार्नु पऱ्यो भने वैशाखमा लानु पऱ्यो भने फेरि दोस्रोपल्ट समानुपातिक लिस्ट निकाल्नुपर्छ, माग्नुपर्छ होइन, फेरि माग्छ नि त, त्यो लिस्टमा ड्यामेज फरक हुन्छ।
यो लिस्टले काम गर्दैन।
त्यसैले गर्दा अहिलेकै लिस्टलाई हेरेर अब यो फाइनल भयो भनेर म सोच्दै सोच्दिनँ, किनभनेदेखि आजै तपाईँले हेर्नु, आजै बालेनको र उसको बिचमा भयो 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 हल्ला गरे हो नि त। तर मैले के भने थाहा छ, मैले लेखेँ भने अब प्रधानमन्त्रीको बहस 4 जनाबाट झरेर 2 जनामा गयो, त्यो भनेको हर्क र बालेन बिचमा त को हुने भन्ने अब बिहा बहस गरौँ भनेर लेखेँ है।
हिजै भयो भने नि।
तपाईँसँग मैले अब अर्को एपिसोडमा कुरा गरौँला, मैले 10वटा विशेषता खोजेको छु है, प्रधानमन्त्री हुनलाई 10वटा विशेषता चाहिन्छ भनेर, त्यो 10वटा विशेषतामध्ये कसको विशेषता के छ भनेर तुलना गर्दैछु मैले।
पहिचानको विशेषता, राष्ट्रवादीको विशेषता, घुस नखाने विशेषता होइन, अनि भुइँ मान्छेसँग घुलमिल सामन्ती प्रवृत्तिको विशेषता नहुने विशेषता, यस्तो गरेर मैले तपाईँले विदेशी कूटनीतिकहरूसँग सम्बन्धको विशेषता, विदेशीको हली नभएको विशेषता, यस्तो गरेर 10वटा मैले विशेषताहरू बनाएको छु है। त्यो 10वटा विशेषताहरूमध्ये हर्कको कति नम्बर आउँछ, बालेनको कति नम्बर आउँछ, एकदम आम बहस गरेर के नम्बर ल्याएर जोड्दाखेरि मैले हर्कको नम्बर बालेनको भन्दा बढी भयो। फर्स्टमा हर्क आए, सेकेन्डमा बालेन आए, थर्डमा कुलमान आए, अब फोर्थमा कानुनले नदिने भएपछि रविको त जोड्नै परेन, किनभने कानुनले नि नपाउनु उनीहरूले बुझिसकेका छन्। अनि मैले जोडिनँ, तर चारजना मात्रै मैले एउटा बहस गराएको छु, बहस गरेर लेखेको छु, लेखिसकेको छु। अब त्यो किन एक घन्टा त्यसमा बहस गर्न लाग्छ, त्यो पछि कुरा गरौँला त्यसमा चाहिँ होइन। तर अहिले मैले तपाईँले भन्नुभयो नि समानुपातिक कसको आउला भनेर, तपाईँले भन्नुभयो यति आउला भनेर काउन्ट गरेर हुँदैन क्या। तपाईँलाई एमसिसीका विरोधीहरूले कसैले पनि घन्टीमा भोट हाल्दैन। सर्वोच्च जलाउने विरोध सुन्नु, सर्वोच्च जलाएको
अनि त्यो सहकारी पीडितले चाहिँ के गर्लान् सर? 70 लाख पो छन् नि त होइन सहकारी पीडित?
त्यही त, तिनीहरूले पनि भोट हाल्दैनन्। अब त्यसो भए तपाईँले हेर्नुभयो भने सर्वोच्च जलाएको जसले विरोध गर्छ नि नेपाली सब सच्चा मनले, त्यसले पनि घन्टीमा भोट हाल्दैन। महाधिवक्ता कार्यालयको 40वटा कम्प्युटरको हार्ड डिस्क मात्रै खोलेर लगेको छ, जलाएको पनि छैन, फेरि हार्ड डिस्क सबै खोलेर लगेको छ। त्यो राजधानीको केसको त्यहाँ कुन चाहिँ कुन चाहिँ हार्ड डिस्कमा छ भने थाहा पाएनन्, हेर्नुहोस् होइन। अनि सबै हनुमानले त्यो लसुन बुटी बोकेर हिँडे जस्तो कि पहाडै, कुन चाहिँ लक्ष्मण थाहा पाएन, अनि पहाडै बोकेर हनुमानले गयो जस्तो। त्यतिखेर चाहिँ लक्ष्मणलाई बचाउन लिएर गयो हनुमानले, तर यो जलाउन जाने मान्छेहरूले चाहिँ अब कुनमा छ कुनमा छ त्यो राजधानीवाला केसमा 40वटा बोकेर हिँड्ने सकियो भने ती हनुमानहरूले 40वटा बोकेर हिँड्ने काम ठ्याक्कै त्यो हनुमानले त्यो युगमा लक्ष्मण बुटी बोक्नु खोज्नलाई पहाड बोकेको थियो। रविका हनुमानहरूले अस्ति के गरे, 40वटै हार्ड डिस्क बोकेर हिँड्दै देखेको त्यही हो क्या। त्यो पनि के को लागि भन्दाखेरि त्यो थाहा छ महाधिवक्ता कार्यालयले प्रचण्ड प्रधानमन्त्री हुँदा के गरेको थियो भनेदेखि त्यो यो मुद्दा चल्दैन भनेर चिठी पठाइदिएको थियो क्या त्यो राजधानीवाला केस चाहिँ, दुईवटा राजधानी केसमा। तर त्यो चाहिँ सङ्गठित अपराध हो नि त्यो त फेरि होइन र।
राजधानीको केस?
अनि दुईवटा राजधानी बोकेर हिँड्नु पाइन्छ त, पुरेको नगऱ्यो भने पुरेको दुइटै बोकेर गरेको छ क्या फेरि त्यो पनि।
तपाईँले अघिल्लो अन्तर्वार्तामा के भन्नुभएको थियो भने यदि रविले बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि उभ्याए भने बालेन तुरुन्तै आउँछन्, रवि र बालेन सँगै जान्छन् भन्नुभएको थियो। प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा पनि रविले बालेनलाई माने। त्यति मात्रै होइन, 60-40को रेसियोबाट घटेर बरु आफू 40%मा पुग्न पनि तयार छु भन्ने कुरा पनि आइरहेछ। अब यद्यपि दुवैजनाको एक्चुअल बाइट त आएको छैन, तर मिडिया रिपोर्ट अनुसार हेर्ने हो भने 40%मा घट्न पनि तयार रहेको रास्वपा भन्ने कुरा समेत पनि आयो होइन। किन यति धेरै उ भइरहेछ सर?
तपाईँले हेर्नुभयो भने त्यो त यसो छ, 25% लौरोलाई, 25% चिमलाई 50 भयो, 10% जेन्जीलाई गएर 60 यता भयो
होइन, त्यो बल्दै नबल्दा चिमलाई चाहिँ किन 25% भनेको? म यो कुरा चाहिँ अलिक बुझिनँ कि।
होइन। अब त्यो भाग लेख्दाखेरि लेखिदियो नि मिडिया लेख्दाखेरि, अब तपाईँले त्यसलाई त तपाईँले त्यसो गर्नु। मैले के देखेको छु भनेदेखि मैले के भने हिजोसम्म 4जना प्रधानमन्त्रीमध्ये को भनेर बहस गर्थ्यौँ हामीहरू, हर्क साम्पाङ, बालेन, रवि, कुलमान घिसिङ भनेर। अब यस्तो भयो आजको सिनेरियो हेर्दाखेरि त अब हर्क साम्पाङ एकातर्फ र अरू सबैतिरको एउटा बालेन प्रधानमन्त्री, दुईजना मात्रै। अब बालेन कि हर्क साम्पाङ भन्ने मात्रैमा अब बहस सुरु हुन्छ, केन्द्रित हुन्छ भन्ने एउटा त्यो उपलब्धि भयो अहिलेको समयको सिनेरियो हेर्दा होइन। अर्को उपलब्धि के भनेदेखि जसरी पद्मरत्न तुलाधार सूर्य छापबाट उठ्थे पहिले,
हो र?
हो त नि, पद्मरत्न तुलाधार कुनै पार्टीमा थिएन, स्वतन्त्र थिए, अनि सूर्य छापबाट उठ्थे, सूर्य छापले उसलाई दिन्थ्यो क्या, अनि सूर्य छापको पक्षमा उसले भाषण गरी हिँड्थे क्रान्तिकारी कम्युनिस्ट भनेर, तर उनी कहिले प्रधानमन्त्री भएन नि त, याद छ नि तपाईँलाई।
ए।
त्यस्तै पद्मरत्न तुलाधार बनाउँदैछन् कि बालेनलाई भन्ने मलाई लाग्यो, किनभने तपाईँले हेर्नुभयो भने उनलाई सूर्य छापबाट जसरी एमाले उठायो पद्मरत्नलाई, त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी छापबाट उठाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी छापबाट उठ्ने, उनलाई सङ्गठन नबस्ने भनेको उसले फेरि सङ्गठनमा चाहिँ नजाने, उठ्ने मात्रै, तर प्रधानमन्त्रीको अनुहार उसको देखाएर जानुपर्ने।
ए, घन्टी छापबाट उठ्ने मात्रै।
त्यसो भइसकेपछि मैले के देखेँ भनेदेखि झट्ट सम्झेँ प्रचण्डलाई, एकताका प्रचण्ड राष्ट्रपति राष्ट्रपति भन्थे, भित्ते राष्ट्रपति भन्ने भयो नि। त्यस्तै हविगत यो यदि यही सिक्वेन्समा गर्न खोजेको हो भने बालेन पनि भित्ते प्रधानमन्त्री हुन्छन्।
बालेन पनि भित्ते प्रधानमन्त्री हुन्छन्?
हो, बालेन पनि भित्ते प्रधानमन्त्री हुन्छन्। तपाईँलाई म त्यसको तर्कहरू धेरै दिन सक्छु, हेर्नुहोस् है त।
होइन, रास्वपासँग मिलेर चुनाव लड्ने हो भने त्यसमा कुलमान घिसिङ पनि आउने हो भने त स्पष्ट बहुमत यी तीन व्यक्तित्वले ल्याउन सक्छन् भन्ने कुरा त अहिले आम जनताले फिल गरिरहेको छ नि सर।
फिल गरेर संसद दलको नेता हुनु पऱ्यो, निर्वाचन प्रक्रिया प्रधानमन्त्री हुनु त संसद दलको नेता हुनु पऱ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले बालनलाई संसद दलको नेता बनाउँछन् त। स्वर्णिम वाग्ले हुनसक्छ त्यहाँनिर संसद दलको नेता।
अहिले स्वर्णिम वाग्ले र तपाईँको डिपी अर्याल चाहिँ कुलमानलाई आफूभन्दा माथिको वरीयतामा राख्न तयार छैनन् भन्ने कुरा आइरहेछ।
त्यही त, अब यो त केटाकेटी कुरा हो, त्यो होला उनीहरू। तर मैले के देखेको भने जसरी होइन, त्यो पददेखि मतलब भएन।
कसरी केटाकेटी कुरा, जसको राजनीतिक कुनै धरातल छैन। अनि
यहाँ गगन थापा सिनियर कि शेखर कोइराला सिनियर
शेखर सिनियर हो नि,
हो? अनि शेखरलाई उठ्न नदिएर आफै संसदीय दलको नेता उठेको उठेन, अनि भोट कति आयो? 25। त्यस्तै यदि स्वर्णिम वाग्ले र गगन के अरे बालेन बिचमा संसद दलको नेता को भन्ने भरे त्यहाँनिर भोटिङ भयो भने बालेनको पनि ठ्याक्कै गगनको जस्तै 25 आउनु बेला लाउँदैन फेरि त्यहाँ 25 आउँछ। हेर्नु तपाईँ जोडेर राख्नुहोस्।
25 आउँछ भनेपछि बालेन शाहलाई दोस्रो गगन थापा बनाइन्छन्।
हो, 25 हाराहारी मैले 25 हो, त्यहाँ दोस्रो गगन थापा होइन कि बालेन भित्ते प्रधानमन्त्री हुन्छन्, भित्ते सभापति भयो जस्तै हो, के अरे गगन थापा भित्ते सभापति भयो जस्तै फेसबुक भने गगन थापा त फेसबुकको सभापति भन्नु पऱ्यो होइन।
गगन थापा भित्र सभापति भएछ।
अनि भित्ते प्रधानमन्त्री बनाइदिन्छन्, किनभने तपाईँलाई बताइदिउँ, हेर्नुहोस् है। अब यहाँ कुरा के छ भनेदेखि भारत र अमेरिकाले बालेन कि स्वर्णिम वाग्ले भनेर चयन गर्नु पर्यो भने प्रधानमन्त्रीमा अमेरिकाले दुईटा जुन भए पनि ठिक छ भन्छ होइन, दुईटा जुन भए पनि ठिक छ भन्छ।
बालेन भन्छ,
किन एमसिसी पास गर्नेमा को छ त लगेर होइन, उसलाई त अमेरिकाको डिजाइनमा पसाइएको हो नि रास्वपामा त।
बालेनै भन्छ नि।
रास्वपामा पठाइएको के को लागि त भन्दाखेरि स्वर्णिम वाग्ले नहुने अवस्था भयो भने स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउनको लागि बालेनको अनुहार देखाउनुपर्छ भनेको छ क्या। तपाईँलाई थाहा छ नि,
ए स्वर्णिमलाई प्रधानमन्त्री बनाउनुको लागि बालेनको अनुहार
हो अनुहार देखाएको त्यहाँ ठ्याक्कै। तपाईँलाई के थियो जित्नलाई, बढी सिट ल्याउनलाई पहिले के गरे गिरिजा बाबुले कि आफू अनुहारबाट नहुने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भन्ने हल्ला गरे,
ए पछि आफै भए।
पर आफै भए। कृष्णप्रसाद भट्टराईलाई त्यहाँ संसदमा हराइ पनि दिए एक नम्बर क्षेत्रमा। अब मैले के भन्दैछु, बालेनले एक नम्बर क्षेत्रमा उठ्नुपर्छ भने नि तपाईँलाई मैले त, बालेनले अब एक नम्बर क्षेत्रमा उठ्नुपर्छ। काठमाडौँ उता दमकतिर जाने भावना नभएको काठमाडौँको एक नम्बर क्षेत्र ऐतिहासिक क्षेत्र हो, त्यहाँ उठ भन्दैछु बालेनलाई। अब बालेनलाई त्यहीँ पनि शहीद बनाइदिन सक्लान्, त्यहाँ नबनायो भने संसदीय दलको नेतामा शहीद बनाइदिन्छन्। अनि बालेन त विजय मिश्रले भन्थ्यो भित्ते प्रधानमन्त्री भयो ट्याक्कै मिलो भन्ने हुन्छ। तपाईँ एउटा कुरा भन्नु, मेरो अर्को मेरो थ्योरी के छ भनेदेखि नि, ठिकै छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप अथवा चिम अथवा लौरो के के छ, जस उतातिर माटो हर्क साम्पाङको जुन पार्टीको सबैभन्दा बढी सिट हुन्छ त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री तिमीहरू स्वीकार गर्नुपर्छ भनेर मैले भनिरहेकै छु। मलाई के विश्वास छ भने यो घन्टीभन्दा बढी माटोको सिट आउने सम्भावना छ। किनभनेदेखि
के भने घन्टीभन्दा बेसी माटोको
दुईवटा नाराले सकिन्छ, दुईवटा नारा भन्ने म अहिले आइदियो नारा त सुन्नुहोस् न,
होइन। अहिले त तपाईँको हर्क साम्पाङलाई गाली गर्नेहरूको हेर्नुहोस् त, आमामा कमेन्ट सर, म त दिनरात कमेन्ट पढेर बस्छु। हर्क साम्पाङलाई यति धेरै गाली गरेका छन्,
तलबी गाली गर्न भर्ना गर्ने मान्छे गर्छ नि त, तलबी खाएको देश मालिक।
छेत्री बाहुनहरूले यति गाली गरेका छन् सर,
त्यसको बारेमा हर्क साम्पाङले भनेको कमेन्ट मैले हेरेँ, उहाँले कहाँ भाषण गर्दा हुन्छ। अब त्यो तोकेर तलब दिएर यतिवटा कमेन्ट गऱ्यो यति पैसा दिन्छु भने उनीहरू त्यही पैसा गरेर बसिरहेछन्। यतिवटा कमेन्ट हालिस् भने तँलाई यति पैसा भनेर त के अरे मजदुरीमा राखेको छ नि त्यहाँ त, राखेको छ नि मान्छेहरू हो नि।
मजदुरीमै राखेको छ होइन होला सर।
तपाईँले त्यो त सबैको त्यो हेर्नुहोस्, रविको ग्याङभित्रका आइडी चलाउने मान्छेहरूको ग्रुप कहाँ छ, फेक आइडी चलाएर भन्छ नि त्यो त, कहिलेकाहीँ त्यो त दुर्गा प्रसादले पनि सुनाउँछन् यस्तो यस्तो गर्छन् भनेर। हेर्नु है, यो कुरा हर्क साम्पाङले थाहा पाइसकेका छन्। मैले भन्न खोजेको के भनेदेखि दुईटा नाराले सुन्नु न, दुईटा नाराले
एउटै मान्छेको एउटै मान्छे, तपाईँले भनेको कुरा एउटा चाहिँ के छ भने एउटै मान्छेको कमेन्ट होइन, तपाईँको हर्क साम्पाङको पोस्ट हेर्नुहोस् होइन, त्यहाँ त्यो टप पोस्टहरू टप कमेन्टहरूमा चाहिँ तपाईँको अधिकांश एउटै मान्छेहरू रिपिटेसन हुन्छ कि,
उसले उसको किन उसलाई त यतिपल्ट गर यति पैसा भनेको छ नि त।
या त घन्टीको समर्थक या त बालेनको समर्थक हुन्छन्।
हो, त्यो जापानमा के हुन्छ भने त्यो घडीसडी बनाउने हुन्छ नि त, के के जोड्नु पर्ने घर घरमा के अरे पसलमा लगिदिन्छ क्या उसले फ्याक्ट्रीले।
त्यही त, राजावादीको आँखाको तार हो हर्क, घन्टीको आँखाको तार हो हर्क, बालेनको आँखा, बालेन समर्थकको आँखाको तार हो हर्क भएको छन् अहिले। अब तपाईँ दुईवटा नाराले के भन्दै हुनुहुन्थ्यो?
हो, दुईटा नाराले अहिलेको सुन्नु, अहिलेको भोट मिलान जुन भइरहेछ नि, हर्क बाहेकको जुन छ नि कुलमान घिसिङ, बालेन र यो रवि, यो तिनटै एमसिसी बाज हुन् क्या यिनीहरू।
बालेन कसरी त्यहाँ आउँछन्?
बालेनले एमसिसी विरुद्धमा बोलोस् त एउटा भनेको छ कि सोधिसकेको छ, बालेनले बोलोस् त ल एमसिसी विरुद्धमा कहिले बोलेको छ?
अनि अब युथ काउन्सिलको प्रोडक्ट अनि रिसाउँदैन भने अमेरिका?
त्यो चाहिँ मतलब भएन नि। त्यही त मैले भनेको, बाल यिनीहरू तिनटै भने के भने सुन्नुहोस्, एउटा यी तिनटै ग्रुप अमेरिकाको डिजाइनमा तिनटै एक ठाउँमा बस्नुपर्ने भयो, नत्र हर्कले सकाउने भयो भने डरले यिनीहरूलाई बनाऊ रातारात यिनीहरू बैठक बसेर यिनीहरू भए, त्यसैले एमसिसीहरू एक ठाउँ भए भन्ने जनताले थाहा पायो भने के गर्छ?
युथ काउन्सिलको ग्रुमिङमा हुर्केकाहरू,
भोट हाल्छ। अर्को एउटा छ फेरि सिंहदरबार र सर्वोच्च जलाउनेहरू एक ठाउँमा भयो भने पनि नारा लाग्न सक्छ।
सिंहदरबार र सर्वोच्च जलाउनेहरू एक ठाउँमा भए।
हो त नि, हेर्नुभयो भने अहिलेको रविको मान्छे पनि गएर जलाएकै हो, बालेनले त स्ट्याटस लेखेर खुसी भएकै हो। अब अर्को तपाईँले के भन्नुभयो, कुलमान घिसिङको मान्छेहरू पनि गएकै हुन्, तिनटै भयो नि त। अब तपाईँले हेर्नुभयो भने तिनटै भने सिंहदरबार त जलाउनेहरूकोलाई उकास्ने मान्छेहरू।
एउटा इन्ट्रेस्टिङ सूचना पाएँ क्या मैले, यो सिंहदरबार जलाउन जाने अनि अघिल्लो दिन टिओबीको राइडर्सहरू जुन गएको थिए नि, प्याटटटटट भटटटट त्यो बुलेट पड्काउँदै केही व्यक्तिहरूलाई 3 दिन अगाडि मात्रै बुलेट बाइक किनेको रहेछन् कि। पैसा कहाँबाट आएछ?
लक्कु विष्टले के भन्थ्यो?
केही व्यक्तिहरूले तपाईँलाई होइन, अहिले बनेका एकजना मन्त्री, इन्क्लुडिङ अहिले बनेका एकजना मन्त्रीले 3 दिन अगाडि मात्रै बाइक चेन्ज गरेर बुलेट किनेको रहेछन्।
त्यो मैले भनिहालेँ तपाईँले,
त्यहाँ बुलेटै चाहिन्छ भन्ने कसरी थाहा भयो? बुलेटै किन पड्काइयो होइन? त्यो मात्रै होइन, अझ इन्ट्रेस्टिङ छ, त्यो बुलेट किन्नको लागि 3 दिन अगाडि मात्रै पैसा कहाँबाट आयो भने कि
त्यो त किन होइन, त्यो त जब पास गर्ने ठाउँमा गएर कम्पनीमा कसले पैसा हालिदियो, कहाँबाट कुन खाताबाट आयो भने थाहा पाइहाल्छ नि, बतायो भने त त्यहाँ मोटरसाइकल नम्बर होला।
यो कार्की आयोगले चाहिँ यसको छानबिन गरोस् भन्ने मेरो माग छ।
ठिकै छ, मैले तपाईँलाई के भने त,
होइन, यो त इम्पोर्टेन्ट कुरा हो नि सर। त्यो हिंसा भड्काउनको लागि आन्दोलन कसले आयोजना गर्यो के गर्यो त क्लियर भइसक्यो, तर हिंसा भड्काउनको लागि टिओबी प्रयोग भए, ती बाइकर्स ग्रुप प्रयोग भए भन्ने कुरा त क्लियर छ नि। यो कुरा त प्रहरीले भनेको हो नि, मैले भने होइन नि। आर्मीको रिपोर्टमा पनि त्यही छ। भने त्यो बाइक किन्नको लागि पैसा कसले दियो अनि त्यो सङ्गठित रूपमा त्यो बाइक त्यसरी लानुपर्छ भन्ने आइडिया कसको थियो? त्यहाँ बाइक लिएर जाने आन्दोलन थियो र?
त्यो त तपाईँले उसलाई सोध्नु पऱ्यो, किनभने मैले तपाईँलाई के
होइन, यो आयोगले चाहिँ यसमा छानबिन गर्नुपर्छ सर, नत्र यो आयोगको रिपोर्ट त च्यातेर फाल्दै हुन्छ।
गर्दै होइन गर्दै होला नि उसले पनि, च्यात्रे फाल्ने भने किन उसले गर्दै सबै कुरा आउट गर्दैन, गर्दैछन् होला। अब त्यो त तपाईँले थाहा पाइन्छ, पक्कै पनि त्यतिखेर प्रधानमन्त्रीलाई पक्कै थाहा पाएको होला नि, त्यतिखेर प्रधानमन्त्री घटनापछि राजीनामा दिएको हो नि त, होइन र? घटना
खै कसरी थाहा पाउने? यिनीहरूले भर्खर भर्खर हाम्रा सूचनाहरू चाहिँ निकालेर बोल्छन्, तपाईँहरूले बोलेको कुरा चाहिँ बल्ल बल्ल महेश बस्नेतहरूले बोल्छन्। अनि
त्यो त भिन्दै कुरा होला, हामीले त थाहा पाएको कुरा विश्लेषण गरेर भनिदिने हो। अब अहिले तपाईँले हेर्नुभयो भने के देख्छु भनेदेखि आजै पनि सुशीला कार्कीले 3 जना पूर्व प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ होइन, बालुवाटारमा होइन।
बालुवाटारमा हो।
त्यो भेट्ने कसलाई त भन्दाखेरि केपी ओली, शेरबहादुर देउपा, प्रचण्डलाई भनेको छ नि त। अनि मैले झट्ट सम्झेँ, भर्खर हिजो अस्ति म मधेसमा गएर यो पढाएर आएको हेर्नुहोस्, मधेसमा युवाहरूलाई मैले के भने भनेदेखि त्यो तपाईँले कुनै गाउँमा गर्नुहुन्छ भने गाउँका सामन्तहरूलाई हजुर हामी यो काम गर्दैछौँ नभन्नु भने सामन्तले भत्काइदिन्छन्, काम बिगारिदिन्छन्। एनजिओले त्यही गर्छ। गैर सरकारी संस्थाले के गर्छ भने गाउँमा कुनै काम गर्न गयो त्यहाँको सामन्तलाई सोधेको छैन भनेदेखि सामन्तले मलाई सोधेको छैन के मतलब भन्छन्। अनिखेर एनजिओले के स्ट्राटेजी बनाउँछ भनेदेखि काम गर्नुभन्दा अगाडि त्यहाँको जो सामन्त छ उसको देउडीमा गएर, देउडी भनेको दरवाजामा घरमा गएर मालिक भने जस्तो हुन्छ नि त, हजुर हामी यो काम गर्दैछौँ यहाँनिर, हजुरको साथ सहयोग चाहियो भने ल मलाई सोध्न आयो भने गजक्क पर्छ क्या त्यो, अनि ल गर भनेर भन्छ नि, त्यहाँबाट बल्ल सक्सेस हुन्छ। ठ्याक्कै अहिलेको प्रवक्ताले अहिले अथवा अहिलेको सरकारले, नेपाल सरकारले त्यही एनजिओको रणनीति अपनाएको छ क्या। गाउँघरको विकास गर्न पनि सामन्तहरूलाई सोध्न जानुपर्ने, यहाँ चुनाव गराउन पनि त्यही सामन्तहरूलाई, राजनीतिक सामन्तहरूलाई सोध्न जानुपर्ने हो। ऊ सबैको घर घरमा गए, जसरी गाउँघरमा एनजिओहरू घर घरमा गएर सामन्तलाई भेटेर हजुर यो काम गर्दैछु भन्यो भने यो सरकारले पनि के गर्ने, सूचना निकाले पनि घरमै जानुपर्ने सामन्ती प्रवृत्ति के, घरमा गएर ढोकेर हजुर यो चुनाव 21 गतेलाई भनेपछि ल कम्तीमा मलाई मेरो द्वारमा सोध्न आयो भने चाहिँ मेरो घर डेउडीमा सोध्न आयो भने ऊ मक्ख छन्। त्यही चाहिएको छ तिनटालाई, मेरो घरमा सरकारको प्रवक्ता सोध्न आयो भनेपछि मलाई कति भ्यालु दियो भन्ने हुन्छ के।
त घरमा त सोध्न आएन नि, बालुवाटारमा सोध्न बोलायो नि त।
होइन, त्यस पछाडि त अब जानु पऱ्यो नि त, तिनजना एक ठाउँ भेट्ने ठाउँ त मिड पोइन्ट त हुनु पऱ्यो नि त। अब त्यो उनीहरूलाई फेरि अरू ठाउँ भयो भने कहाँ के भनेर गुगलमा नक्सा पठाउनु पर्छ। तिनटै बालुवाटारमा बसे त पुग्छ नि, त्यसलाई थाहा छ नि ठेगाना त। तिनटै प्रधानमन्त्री भएर पटक पटक बालुवाटारमा रैथाने भएर बसेको मान्छेलाई त बालुवाटार भन्ने बित्तिकै उनीहरूलाई त शरीरले त खुनले त कोषले जाउँ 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 भनिहाल्छ नि, होइन र? जाउँ जाउँ त गरिहाल्छ नि। त्यसै उनीहरूलाई अर्को ठाउँ ठेगाना दिनु पर्ने भयो, सजिलो बालुवाटार भयो। त्यो हो क्या। त्यो चाहिँ तिनटै त्यहाँ बसिसकेको मान्छे भएकोले तिनीहरूलाई गुगलबाट नक्सा पठाउनै पर्दैन।
अनि विप्लवले के गरेको सर? अनिखेरि अस्ति त सुशीला कार्की तिमी धेरै नचम्क भन्दै थिए होइन, हिजो त फेरि छापा मारेको त पुरै त्यो के सकेट बम के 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 फेला पऱ्यो त विप्लवको कम्युनमा।
होइन, तपाईँ फेरि हिजो होइन, सुरुमा त्यो छापा मारेर त्यो लिइसकेपछि अनि उसले भनेको विप्लवले देखाएको मात्रै पछाडि हो।
अनि म शान्तिपूर्ण राजनीतिमा आइसक्यो भने मान्छे अनि किन बम बनाएर राख्नु पर्यो?
बम पुरानो बमहरू हुँदैन, माओवादीको कतिपल्ट कति ठाउँमा राखेको बमहरू पड्किरहेछ नि त, पुरानो कहाँ फ्याल्ने त लगेर, सुरक्षित कम्ती कम्युनमा पहिलेदेखि राखिरहेछन्, त्यहाँबाट फ्यालेका छैनन्। बरु सरकारलाई जिम्मा शान्ति वार्ता होइन, शान्ति वार्ता गर्ने बेलामा सुन न, यो एउटा कुरा भनिदिन्छु तपाईँलाई, तपाईँको त्यतिखेर जसरी के कसले गरेको पहिले केपी ओलीले गरेको होइन वार्ता विप्लवसँग, त्यतिखेर तपाईँको हतियार सबै जिम्मा लाउनुहोस् भन्नु पर्दैन, खोइ भन त।
अनि आलु उत्पादन गर्ने ठाउँमा अनि बम उत्पादन गर्ने त भने, होइन आलु उत्पादन गर्ने ठाउँमा आलु बम राख्ने त भने।
मधेसको सशस्त्र समूहलाई सबै हतियार ल्याऊ भने माग्ने पेन्डुलम बनाएर राखिदिरहेको छ, हतियार पनि बुझाइसके, वार्ता पनि सफल भएको छैन, त्यो चाहिँ हुन्छ। उसँग हतियारै मागेन, देखाउनु त हतियार माग्नु पऱ्यो नि, मागेर दिइहाल्छ नि, ती राखिदिएछ जम्मा गरेर। सरकारले त तपाईँकोमा यति भेटियो यो हामी लान्छ भनेर मागेर लिएर गयो भइहाल्छ नि, लुट्न जानुपर्छ र?
भनेपछि निर्वाचन बिथोल्ने अब रणनीतिमा विप्लव लागेका हुन्।
होइन, लागेको छैन। चुनाव गुलाब छाप लिइसकेको छ नि, तपाईँ कुरा गर्नुहुन्छ अनि त्यसरी आशंका गरेर हुन्छ।
अनि बम बनाएर राख्ने अनि चुनावमा जाने फेरि पड्काउने होला नि त।
बम अहिलेको होइन क्या, बम त्यतिखेरको, त्यो वार्ता गर्ने बेला फिर्ता लिनु पर्थ्यो। त्यो त सरकारको कमजोरी, नेपाल सरकारको।
अनि हामीसँग हतियार छ भने जिम्मा दिनुपर्छ नि, हतियार राख्न पाइन्छ र नेपाल कानुनले?
माग्दैन मागेपछि के गर्नु, कहाँ दिनु, जाँचला भन्दा हातलाई सक्छ भनेर हुन्छ। त्यो त माग्नु पऱ्यो नि सरकारले, खोइ त। सरकारले के सोच्छ भने पछि काम लाग्न सक्छ, हामी पनि त्यतै आउन सक्छौँ, राखिरह भनेको होला, त्यो पनि हुनसक्छ नि त।
होइन, सरकारले केही सूचना पाएर त तिनको कम्युनमा छापा हान्यो होला नि।
हो, सूचना पाइसक्यो कम्युनमा छापा हान्नुभन्दा अगाडि तपाईँको सूचना पाइयो यो यस्तो रहेछ, त्यहाँबाट हामीलाई त जिम्मा लाउनुहोस् भनेर भइहाल्छ नि, जिम्मा लगाइदिइहाल्छ नि। त्यसले के हुन्छ भने जिम्मा लाउँथ्यो क्या। जस्तै तपाईँले अहिले हेर्नुभयो भने कतिपय मान्छेले लुटेर लगेको हतियार जिम्मा लगाइरहेछ नि त।
यो कम्युन भन्ने शब्द चाहिँ के रहेछ कि सर?
कम्युन त उसको पनि छ नि त उता बर्दिवासमा,
कसको?
त्यो के छ नि शिक्षा मन्त्री भएको पोखरेल
गिरिराजमणि पोखरेल?
हो। त्यसपछि कम्युन त के भने कम्युन खोल्नु भनेको ओसोले जसरी आश्रम खोलेको थियो नि, त्यस्तै कम्युनिस्टहरूले के छ भने नि त्यहाँनिर सत्य मजदुरी गर्ने, आफै सेवा गर्ने, आफै सामूहिक रूपमा उत्पादन गर्ने होइन। अनि कम्युनिस्टको सिद्धान्तको त्यहाँ पढाइ पनि हुने, त्यो त्यसलाई व्यवहार पनि प्रयोग गर्ने के
त्यो कम्युनिस्टको सिद्धान्त चाहिँ किन चाहियो क्या सर? त्यो कम्युन भन्ने त पहिला पहिला सङ्घ भनेर बुद्धले सुरु गरेका थिए त,
होइन। त्यो त्यही त बुद्धको सिद्धान्तमा हतियार थिएन, यिनीहरूको सिद्धान्तमा हतियार सहित छ, त्यति नै फरक त हो।
त्यति फरक हो है। नत्र कम्युन त सबभन्दा पहिलो कम्युन त बुद्धले सुरु गरे जस्तो लाग्छ।
अनि के छ भने बुद्धले भन्दा पनि पहिले सुरुमा हो, मान्छेको उत्पत्तिदेखि नै कम्युन सुरु हुन्थ्यो। कबिलाहरू जुन भन्थ्यो नि त्यो कम्युन त हो नि।
तर सङ्घमा राखेर पढाउने, सङ्घमा राखेर चाहिँ तपाईँको प्रे गर्ने होइन, अथवा प्रार्थना गर्ने, मेडिटेसन गर्ने।
हो, त्यो बुद्धले, त्यो त तपाईँले बुद्धले भन्दा पनि अगाडि पनि त्यो तपाईँले यो सत्ययुगतिरको कुरा गर्नुभयो भने त्यतिखेर त्यो राजा महाराजाको छोराछोरीहरूलाई गएर आश्रममा पढ्न जानु पर्थ्यो नि त। राम गएको अथवा लक्ष्मण गएको अथवा पाँच पाण्डवहरू पढ्न गएको जुन तपाईँले हेर्नुभयो भने त्यो के देखिन्छ भनेदेखि त्यो के भन्छ नि त्यसलाई पढ्ने ठाउँलाई त्यो के अरे विद्या लिने ठाउँ हुन्छ क्या, गुरुकोमा गएर गुरुकोमा बसेर, गुरुकुलमा गएर बस्नु।
गुरुकुल।
त्यो गुरुकुल त कम्युन त हो नि, अलिक परिमार्जित रूपमा उसले गरे। अब यो चाहिँ अलिकति सैद्धान्तिक आधारमा गरे यिनले चाहिँ, पछि आएको सिद्धान्तको आधारमा। अब यो त तपाईँले हेर्नुभयो भने त्यो श्रम शिविरहरू जुन खोल्छन् अहिले देखाएर हर्कवाद के हो भनेर यो हेर्नु भिडियोबाट हेर्नु भने देखाउँछन् नि अहिले उसले हर्कले, मान्छेले आफै काम गरेर देखिन्छ नि त्यो मिल, त्यो पनि एउटा कम्युन जस्तै स्टाइल त हो
अनि हर्कलाई मन नपराउनुको कारण चाहिँ के हो नेपाली जनताले?
होइन। त्यो जनताले मन नपराएको हुँदै होइन क्या, तपाईँ कस्तो जनताले मन नपरे त्यत्रो भिड हुन्थ्यो, त्यो त तलबी खाने मान्छेहरूले
होइन, त्यो के भन्छ रमिता हेर्न आएका अरे त्यत्रा मान्छेहरू आएको, त्यो भिड आएको त सबै रमिता हेर्न आएको, तिनीहरूले एक भोट पनि दिँदैनन्, उस्तै पऱ्यो धरानबाटै हर्कले चुनाव जित्दैनन् भन्छन् यहाँ।
त्यो त भन्थे, त्यही लेख्नु भनेको छ नि त स्थापित गर्नलाई, त्यो तलब खाने मान्छेले गर्ने हो क्या त्यो। त्यो मैले भने हर्कले पनि त्यसको जवाब दिइसकेको छैन। हेर्नुहोस्, तपाईँले आफै अघि एन्सर दिइसक्नुभयो। एउटा मान्छेले 10 ठाउँमा त्यसैले कमेन्ट गरेर हुन्छ, उसले हालेर हुन्छ,
होइन, सबै पोस्टमा त्यही मान्छेको कमेन्ट हुन्छ, हेर्नु न।
त्यही मान्छे कमेन्ट हुन्छ अनिखेर। अनि उनीहरू तलबी मान्छे त्यसको खोजेर हेर्नु न, त्यसको कुनै न कुनै पूर्व प्रधानमन्त्रीसँग अथवा कुनै उयोसँग सेल्फी फोटो पनि हुन्छ त कुनै बेला भेट्नु। त्यो त्यसको फेसबुकमा खोज्दै जानु भने काहीँ केपी ओलीसँग बसेको फोटो, काहीँ रविसँग बसेको फोटो, काहीँ बालेनसँग सेल्फी खिचेको फोटोहरू पनि हुन्छ, अथवा काहीँ गगन थापासँग बसेको फोटो, यस्ता सेल्फी खिचेको हुन सक्छन् क्या।
तर जे होस् केपी ओली प्रचण्ड होइन अनि शेरबहादुर देउवाहरू चाहिँ जिल्ल खाइरह होला नै। अहिले राजनीतिको शक्ति केन्द्र भनेर चाहिँ बालेन शाह पो भएको छ नि, हेर्नुहोस् त।
बालेन शाह भएको होइन,
होइन, सबजना हेर्नुहोस् न, बालेनको कसरी बालेन नजिक हुने? अब डाक्टर सुनिल शर्मा पुगिसके राजनेता,
होइन, त्यो पुग्यो, बोलाएर कोही भेट्न गयो भने बोलाएर मात्रै गएको छैन। हेर्नुहोस्, मैले तपाईँलाई अहिले सुन्नुहोस्, सत्य बोल्ने मान्छेहरूको कुरा सुन्नुपर्छ।
अमरेश कुमार सिंह,
म भेट्न गएको छैन नि त। मैले के रबि-बालेन भनेको पत्रकारहरूको भनाइलाई सापट्टि लिने हो भने है, नेपालको धेरै पत्रकारहरूको भनाइ सापट्टि लिने हो भने बालेनलाई भेट्नलाई एउटा मान्छे, एउटा न्युज आएको थियो, विदेशबाट कताबाट यहाँ आयो, उसलाई भेट्न एक महिना ट्राई गर्यो, उसले भेट्दिएन, अनि फेरि फर्केर गयो। म भेट्न मात्रै आएको थिएँ, भेटै दिएन, म फर्केर गएँ। त्यसैले यो नेता होइन, यो भूमि मान्छेको मान्ने नेता होइन, यो कसैबाट परिचालित हो भने मैले भनेको मेरो चाहिँ शब्द के छ भने उनी चन्द्रलोकको नेता हुन् बालेन, यहाँको नेता चाहिँ हर्क साम्पाङ हो।
बालेन चन्द्रलोकको नेता, फेसबुकको नेता।
चन्द्रलोक भनेको चन्द्रमाको नेता के, या चन्द्रलोक त्यसो पुरानो अहिले फेसबुक भन्नुहोस् त्यसलाई होइन। चन्द्रलोकमा नेता यहाँ के काम, भुइँ यहाँ पृथ्वी लोकमा पो हुनुपर्यो नेता हुनु पऱ्यो भने यहाँ माटोमा पो हुनु पऱ्यो, यो नेपालको माटोमा घुम्नु पऱ्यो, गाउँै गाउँले भरेको देश, हिमाल पहाड तराई। उनको पुर्खाको घर त गएको छैन अहिले चुनाव जितिसक्यो अहिलेसम्म, पुर्खेली घर गएको छ नि त।
हुन त भद्रकुमारी घले आमाले 4 घन्टा कुरेर त्यत्रो 92 वर्षको, त्यति बेला 92 94 कति वर्षको हुनुहुन्थ्यो, त्यति वृद्ध आमाले एकचोटि बालेनलाई सोधेर म बुझाइदिन्छु सुम्पिदिन्छु भनेर जाँदा पनि लुसुक्क पछिल्लो ढोकाबाट भागे रे।
म हो त्यही त, यो भनेको के त भन्नु, त्यही सुन्नु, त्यही त मैले भने त्यो यो भनेको के त चन्द्रलोकको नेता हो, उनीहरू कहाँ पृथ्वीलोकको मान्छे भेट्छन् र?
त्यो त आमाले भन्नुभएको छ नि, मैले भने होइन नि।
चन्द्रलोकको भनेको सात समुद्र पारीको मान्छेलाई फेरि भेट्छन्।
तर जे होस् बालेनले चुनाव जित्यो भने अब तपाईँको धोबी खोला किनारदेखि लिएर बागमती किनारदेखि लिएर सब ठाउँ सफा चट हुन्छ होइन। तपाईँको त्यहाँका सुकुम्बासी बस्तीहरू सब भागाभाग हुन्छ, गरिबहरूको चाहिँ हरिबिजोक हुन्छ है।
तिनवटा कुरा सुन्नुहोस्, त्यही त मैले
डर अहिले त कुलमानले पनि अस्ति हेटौँडामा हाने नि, थाहा छ है, जबकि त्यो गैर कानुनी रूपले हाने रहेछ नि त कुलमानले त, अदालतको आदेशलाई टेकेर हाने रहेछ नि त। अहिले मेरो घर फिर्ता दे भनेर मान्छेहरू होर्डिङ बोर्ड लिएर आन्दोलनमा बसेको छ नि। अहिले तपाईँको बालेनले जित्यो भने त हामी त सुकुम्बासी हुने भयौँ बाबु भनेर त्यो खोला किनारमा जग्गा भएका मान्छेहरू जो अहिले थप 20 मिटरको मापदण्डमा परेका छन् नि, त्राइमाम छन् क्या। अब बालेन प्रधानमन्त्री बन्ने भए भने पछाडि रोइ कराइ छ बिचरा।
हो, भुइँ मान्छेको समस्या हेर्नु, जस्तै अब मलाई हेटौँडाको साथीहरूले फोन गर्नुभयो होइन, कुरा गर्नुभयो, अनि त्यहाँ किन अहिले त्यो रोड छेउको भाउ 40 लाखको धुरको रेट छ अरे, जुन तोड्यो नि, धुरकै 40 लाख छ।
ए धुरकै 40 लाख।
नेपाल सरकारले तिर्न के छ र? त्यो धुरको 40 लाख हो भने धुरको 40 लाख कति कसको कति गयो भनेर नापेर म तिर्दिन्छु भन्यो भने तिर्यो भने के अरे दिनु पऱ्यो नि मुआब्जा त। धुरको 40 लाखको दरले खुरुक्क मुआब्जा ठिक पारेर जाऊ र तिरिहाल, नत्रमा त्यो कुलमान घिसिङलाई त पनि एउटा कलङ्क हुन्छ।
होइन, त्यो भत्काएको घर त दिनु पऱ्यो नि सर। एउटा चराको गुण भत्काउँदा त त्यो चराले ठुङ्न आउँछ, अनि अर्काको घर झ्याम झ्याम डोजर लगाइदिने मध्यरातमा के हिरो पल्ट्या होला क्या है, के डोजर लगाएर चाहिँ अर्काको घरमा, अनि फेरि तिनीहरूलाई भूमाफिया करार गरेको छ, जबकि अदालतले भनेको छ। अदालतको आदेशमाथि पनि आदेशलाई कुल्चेर डोजर लाउन मिल्छ त?
त्यही त मैले त्यो यातायात कार्यालयको ऊ हेरेँ विज्ञप्ति, अदालत के अरे यसरी भएकोले हामीले मापदण्ड अनुसार तोड्दाखेरि तोड्नमा सहयोग गरिदिनु भएकोमा सबै घरपट्टिलाई धन्यवाद। अनि त्यस पछाडि तर अदालतको यति मितिमा यति बजेर यति मिनटमा विज्ञप्ति आएर अबदेखि त्यहाँ जस्तो त्यही स्थितिमा छोड्नु भनेकोले आजदेखि चाहिँ हामीले त्यो स्थितिमा छोडिदियौँ भनेर त्यो विज्ञप्ति निकालेको छ क्या। त्यहाँबाट व्यङ्ग्यात्मक विज्ञप्ति छ क्या त्यो विज्ञप्ति। त्यो हेरिसकेपछि के थियो भने झन् चिडायो त्यो विज्ञप्तिले मान्छेलाई। अब तर मैले त्यहाँनिर होइन हेटौँडाकोदेखि हेटौँडाको पिर त्यही भनेको मैले
अब कुलमानलाई भोट देला नि त कसैले? रामेछापमा देलान्, तर काठमाडौँमा त अधिकांश तपाईँको त्यो गरिब बस्ती छ।
होइन, तर कुलमानको उज्यालोको जुन ब्रान्ड छ नि एउटा, त्यसले उसले के भोट पाउँछन् होइन। कुलमानको उज्यालोको ब्रान्ड, विकासको कुराको र के अरे बालेनको ब्रान्ड मिसाएर रविले आफ्नो पार्टीलाई ठुलो बनाएर भविष्यमा आफ्नो मुद्दा चैट भयो भने अनि बालेनको प्रधानमन्त्री पद पनि चैट पार्ने गरी उनी त्यहाँ रणनीतिमा छन्। चुनाव हुँदा हुँदै बिचमा कुनै कारणवश जसरी जसरी भए पनि के अरे रविलाई बाहिर निकालेर अनि चुनाव उ गर्नुपर्छ भन्ने म होइन नि, डाक्टर बाबुराम भट्टराई हो नि, याद गर्नुहोस् नि, डाक्टर बाबुराम भट्टराईले जसरी भए पनि रविलाई बाहिर निकालेर यसो गर्नुपर्छ भने त्यो डिजाइन
भनेपछि बाबुराम भट्टराईको प्लान हो त। बाबुराम भट्टराई तपाईँले अस्ति इन्डिया गएको कुरा गर्नुहुन्थ्यो, त्यही दिन बेलुका बालेनसँग भेट्न उनी पनि पुगे होइन। अब अहिले रविसँग मिल्ने कुरा पनि आइरहेछ, कुलमान पनि त्यहीँ मिल्ने कुरा आएको छ। यो सबैको डिजाइनर चाहिँ डाक्टर बाबुराम भट्टराई हो,
बाबुराम भट्टराई होइन, भारत हो भन्नु अब त्यसो हो,
भारत हो, भारतले मिलाइदिनु खोजेको हो सबैले।
मिलेर जानुपर्छ भनेर डाक्टर बाबुराम भट्टराई के छ भनेदेखि हर्क साम्पाङ अगाडि बढ्न आँटे अथवा एमाले र काङ्ग्रेसले जो मिलेर अगाडि बढ दुइटैलाई पावर ब्यालेन्स नगऱ्यो भने त यी सबै अस्तिका विद्रोहीहरू, सिंहदरबार र सर्वोच्च जलाउनेहरू चक्रव्यूहमा फस्छन्। चक्रव्यूहमा फस्छन् भनेर बचाउनको लागि उनले भारतसँग केही सूत्रहरू लिएर आएका छन्। ती सूत्रहरू किनभने 24 गते घटनामा त चक्रव्यूह फसाउने कुरामा त अब मलाई त के लाग्छ भने तपाईँले हेर्नुभयो भने जलाउने जलाउने एक ठाउँ भइसकेको देखियो हिजो आजको, तर जलाउने मध्ये त्यही त प्रचण्ड कसरी आउँछन् भनेर कसरी कुनै न कुनै रूपमा ल्याउँछन्, कार्य एकता गरेर के गरेर ल्याउँछन् जस्तो लाग्छ मलाई प्रचण्डलाई चाहिँ।
छैन, अनि प्रचण्ड आएका छैनन् नि। प्रचण्डलाई अन्तिममा प्रचण्डलाई पनि ल्याउँछन् यो उसमा।
होइन, प्रचण्डको कुनै कार्यगत एकता होला अथवा भोटिङ भइसकेपछि पछि मिलाउने कुरामा लो नि त प्रचण्डले उसलाई छोड्ने उसलाई उसलाई छोड्ने हुन्छ होला। त्यस्तो केही न केही कहाँ कुनै कुनै ठाउँमा प्रचण्ड
अनि अस्तिसम्म प्रचण्ड चाहिँ चुनावको पक्षमा छु भनेर भाषणबाजी गर्दै थिए, अब अहिले त कता कता केपी ओली र देउवासँग मिलिसके रे प्रचण्ड भन्ने कुरा पो सुन्दैछु त।
होइन, त्यो चाहिँ होइन। फेरि संसद पुनर्स्थापना नगरे बिजोग हुने हो, हरिबिजोग हुने हो भनेर संसद पुनर्स्थापना गराउने पक्षमा उनीहरू मिल्न सक्छन् होइन। किनभने शेरबहादुर देउवालाई प्रधानमन्त्री कुरा बनाउने कुरा भयो भने त अनि उसलाई त के छ भने खालि सेखी झार्नु छ केपी ओलीसँग मात्रै, त्यो मानिहाल्छ। तर मैले जसरी रविको ठाउँमा के रविले गगनको ठाउँमा मान्छे उठाएन नि, त्यस्तै प्रचण्डको ठाउँमा जलाउने जलाउनेहरूको ग्याङले मान्छे नउठाइदिन सक्छ। जलाउन सहयोग गर्नुभयो त्यही भएर म त्यहाँ उठाइदिनु भनेर उसलाई चाहिँ सिङ्गल भन्छ नि त्यस्तो, त्यो ठाउँमा घन्टी छाप नउठिदिन सक्छ। हिजो अस्ति गगनको ठाउँमा उठेन
अनि गगन त चुनावै नलड्ने रे, गगन र विश्वप्रकाश त चुनावै नलड्ने रे, गगन चाहिँ नेतृत्व परिवर्तन नभएसम्म
होइन। गगनको चाहिँ के अरे विश्व प्रकाशको चाहिँ के हो भने नि सैद्धान्तिक कुरा हो, उसले 3 पल्टभन्दा बढी नउठ्ने भनेर भनेको छ नि त। मेरो 3 पल्ट पुग्यो अहिले म उठ्दिनँ भन्ने उसो 3 पल्ट उठेर जम्मा एकपल्ट जितेको त हो होइन।
3 पटक उठिस। ए ए ए अँ
त्यो सिद्धान्तलाई लागू गर्न उसले भन्यो, त्यसले गर्दा गगनलाई दबाब पर्यो। उसले त्यो भनेपछि उसको पनि त 3 पल्ट जितिसकेका छन् उठेर पनि होइन। अनि त्यो 3 पल्टभन्दा बढी नउठौँ भन्ने एउटा भावना राख्ने हो भने त तर्क ठिक छ नि त फेरि उसको त विश्व प्रकाशको त। तर यिनको त काइते कुरा हो। फेरि एकछिनमा एउटा कुरा हुन्छ, अहिले उहाँनिर फेसबुकमा लेखेर हाल्न थालिसके यति गते अब विशेष महाधिवेशन हुने यति दिन बाँकी भनेर हाल्न थालिसके गगनका मान्छेहरूले।
अनि फेरि रेगुलर महाधिवेशन भन्दा भन्दा विशेष महाधिवेशन कुरो चाहिँ कहाँबाट आयो?
त्यही त विशेष महाधिवेशनको सुन्नु न, विशेष महाधिवेशन निर्णय नै भएको छैन, अब विशेष महाधिवेशन हुने यति दिन बाँकी भनेर लेखिरहेको छन् क्या गगनले।
किन?
अब के गर्ने, क्रियाशील सदस्य मिलाउनु सकेन मैले, त्यो भन्दा क्रियाशील सदस्य मिलाएर हेर अनि बल्ल तेरो अधिकार हुन्छ भनेको थिएँ नि मैले। अब क्रियाशील सदस्य
अनि देउवाले रोकेर क्रियाशील सदस्य भन्दैछन् नि त, अनि क्रियाशील सदस्य वितरणमा रोक लगाइयो भन्छ,
कसरी क्रियाशील देउवाले रोक्यो? देउवा त देउवा उता हुँदैखेरि उनीहरूले जुन नम्बरै नभएको मान्छे, म त लान पुगेर आएँ नि त, म त तराईतिर घुमेर आएँ नि त होइन। तपाईँले हेर्नु नम्बरै नभएको पठाएको भराइसकेको रहेछ मान्छेहरूले, नम्बरै हेरेको नभने कसरी नम्बर नहालेको हुन्छ क्रियाशील सदस्यमा। अनि पछि सबै तानेर फेरि नम्बर हालेको पठाउँदाखेरि त त्यो कसको गल्ती हो त? के खुरापात थियो के अरे हाम्रो गगन थापाको, जो चाहिँ क्रियाशील सदस्यको संयोजक हुन्, के खुरापातले गर्दा नम्बर नहालिकन पठाएको थियो उनले? यसमा के षड्यन्त्र थियो त्यो भन्नु पऱ्यो नि क्लियर। उसले त नम्बर नहालिकन 1 लाख होइन के 10 लाख फर्म चाहिँ नम्बर नहालिकन पठाएको थियो।
नम्बरै नहालिकन पठाएको।
अनि त्यो चाहिँ शेखर कोइराला थापा शेखर विरोध गरे यो गर्न पाइँदैन भनेर। अनि बल्ल फेरि नम्बर हालेर रातो हातमा त्यत्रो पैसा खर्च किन गर्यो? त्यो त नम्बर नहाली पारेर षड्यन्त्र गर्यो, नम्बर नहालिकन पठाएर षड्यन्त्र गर्न खोजेकोले उसलाई महामन्त्रीबाट निलम्बन गर्नुपर्छ। तर अब यहाँ त के छ, उसैको एउटा चोरकै ठुलो कुरा स्वर हुन्छ नि।
अनि साँच्ची राजावादीहरू पनि बालेन र रवि मिले पछाडि त खुसी भएको देखाएको छु होइन। बालेन राजावादी हुन् त?
होइन, उसले त संहिताको उसले बोलिसक्यो, संहिता त्यो बम के अरे के रक्षा बम होइन, रक्षा बमको इन्टरभ्यू हेर्नुभयो भने बालेनजीको कुरा हो, उहाँहरू संहिता र त्यो गणतन्त्रलाई स्वीकार गर्नुभएकोले हामी उहाँको पक्षमा गयौँ भनेको छ त उसले।
रक्षा बम, अँ ए रक्षा बमले
त्यति भएपछि सबै एउटा एङ्गलबाट हेर्नु मान्छेले राजावादी त के एउटा उसले कुन चाहिँले एउटा फेसबुकमा भनेर कुदिहाल्छ। राजावादी भन्ने मान्छेहरूले भित्री रहस्य बुझ्नुभन्दा बाहिर बाहिर कुद्ने क्या, एउटा लेखिदियो भने फल्नाले ए मेरो मान्छे लेखिदियो भने त्यो कुदी मात्रै हो। रियालिटी के हो भनेदेखि उनलाई संहिताको पक्षमा जानुपर्छ भन्ने सहमति कसले गरायो? बाबुराम भट्टराईले गरायो
बालेनलाई।
हो, त्यो भनेको भारतले गरायो। यति बुझ्नु त्यहाँनिर।
ए
त्यो उता गएर आएपछि बोलेको छ बल्ल यहाँनिर यो लाइनमा गएपछि तिमीलाई स्वीकार्न त स्वीकार गर्दैन भारतले भनेपछि त्यसो भए संहिता र गणतन्त्रमा छँदैछु भनेर त्यो चाहिँ भारतको पनि फेरि दुईवटा ग्रुप छ भनिहाल्छ तपाईँलाई। आरएसएसले त दिँदै दिँदैन, उसलाई मोजरै दिँदैन, सम्मानै गर्दैन के अरे बाबुराम भट्टराईलाई भारतमा। आरएसएसभन्दा भिन्नै ग्रुपले उसलाई त्यो एउटा कार्यक्रममा बोलाएर त्यहाँ दुईवटा लबी छ नि त, त्यो दुईवटा लबीमध्ये जो चाहिँ नेपालमा हिन्दू राष्ट्र पनि चाहँदैन त्यो लबीले बोलाएको बाबुराम भट्टराईलाई।
ए रले
र किन भन्नु हामीले, मान्छे त्यहाँ विभिन्न राजनीतिक विङ्सहरू पनि छ। र त दुईतिर भयो नि त, रमा केही मान्छे किन प्रधानमन्त्रीलाई रिपोर्ट बुझाउनुपर्छ रले त बुझाउने रिपोर्ट त प्रधानमन्त्रीलाई हो नि, प्रधानमन्त्री आरएसएसको छन् होइन, के अरे उसको छ नि त मान्छे। त्यही भएर तपाईँले त्यसमा हेर्नुभयो भने बाबुराम भट्टराईलाई फुटेका आँखाले पनि देख्दैन मोदीले, यति कुरा बुझ्नुहोस्।
Thank you very much doctor साहब।
हस्, धन्यवाद।